मार्दीको ट्रेक एकदम फेमस छ नेपालमा, जस्तो एबिसी मार्दी भनेपछि फेमस छ।
हजुर हजुर
Think I died in an accident, 'cause this must be heaven. I gotta testify. Come up in the spot looking extra fly. For the day I die, I'ma touch the sky.
हजुर।
अनि के कारणले चाहिँ फेमस हो यो? अनि मान्छे हुन्छ जो नयाँहरू आउँदैछ उनीहरूको लागि चाहिँ के कारणले चाहिँ हामी मार्दी आउने?
हजुर। मैले बिहा गर्ने सालमै छोरा जन्मेको थियो। यदि मलाई छोडेर गएको भए अब मैले त अर्को पाउँथेँ होला, उसले नै अर्को पाउँथिएन होला, मेरो छोराले चाहिँ दुःख पाउँथ्यो होला। अब के अरे सौतेनी आमाले अब शिशिर र बसन्तको कहानी त तपाईँलाई थाहै छ होला, त्यो व्यवहार नपर्थ्यो होला।
अनि जस्तो कति मान्छेलाई त थाहा पनि छैन होइन, अब कति कुराले त ट्रेकिङ महँगो छ के छ भन्ने कुरा हुन्छ, अलिक त्यो बारे पनि हुन्छ नि मान्छेलाई कति थाहा छैन नि त।
हजुर हजुर हजुर।
त्यो बारे चाहिँ कस्तो यहाँ चाहिँ कस्तो प्याकेजमा हुन्छ कि तपाईँको जस्तो ब्रेकफास्ट खानाहरूको हुन्छ कि बसेको फाल्टै लाग्छ के छ त्यस्तो चाहिँ कसरी के हो?
यस्तो छ, यहाँ खासै यस्तो महँगो त छैन। नेपालीहरू आउनुभयो भने यहाँ चाहिँ हाम्रो बादल डाँडा पानोरमा होटलको परिप्रेक्ष्यमा 2000 भेजको र 2500 चिकनको छ। र खैरेहरू आउनुभयो भने चाहिँ रुमको तिर्नुहुन्छ, मेनु अनुसारै तिर्नुहुन्छ, त्यसमा अब कुनै दुविधै भएन। उसले अब सहजै अब म मेरो श्रीमान फेर्न चाहन्न, मेरो श्रीमानको अवस्था फेर्न चाहन्छु भनिसकेपछि बल्ल मैले ढुक्क र सुख भएको हो, ढुक्क पनि भयो। आज सबै कुरामा ढुक्क छ कि आई मेरो श्रीमती कतै गयो गडबड होला भन्ने एउटा आशंका हुन्छ नि, त्यो आशंका हुने अवस्थै सिर्जना भएन कि।
पछिल्लो समय त नेपाली पर्यटकहरू पनि एकदमै बढेको छ नि त होइन, पहिला त्यति साह्रो थिएन, अहिले त एकदमै छ।
हजुर हजुर हजुर
अनि कस्तो छ नेपालीहरूको हुन्छ नि, अब जस्तो नेपालीहरूले अहिले कति मान्छेले फोहोर गरिरहेको हुन्छ त्यो कुराहरूमा अलिकति हुन त धेरै सचेत पनि भइसकेको छ, सचेत फोहोरहरू गर्नेहरूमा हुन्छ नि, अनि अलिकति कतिको उनीहरूले स्पेन्ड गर्ने हुन्छ नि, कस्तो छ अब?
हजुर हजुर। त्यो चाहिँ तपाईँको यो रुटमा लगभग लगभग एक दिनमा 1000 जति बस्ने, 1000 फर्किने, 1000 आउने, 3000 जतिको ट्रान्जिट हुन्छ। त्यसमा तपाईँको सभ्यताको विकास, समाजको विकास एकदम राम्रो भयो जस्तो लाग्छ मलाई। नेपालीहरूले फोहोर पनि ल्याएर हाम्रो होटलमा नै दिनुहुन्छ, कुहिरेहरूले बोकेर पोखरै नै लानुहुन्छ होइन, त्यहाँभन्दा के गर्नु। त्यो देख्दा चाहिँ खुसी लाग्छ कि बरु कहिलेकाहीँ आफू आफ्नो काम गर्दा गर्दै भ्याइन्न, उनीहरूले फोहोरहरू टिपेर ल्याइदिएको हुन्छ कि। र एक कुण्ड क्याम्पमा एक कुण्ड कर्मचारी नै राखेका छौँ हामीले, कर्मचारीले नै सफा गर्छ, त्यसले नि टेवा पुगेछ। त्यो भएर सरसफाइको दृष्टिकोणमा सपोर्टै गर्नुभयो पर्यटनले।
ए एउटा घर सम्हाल्ने भनेको एउटा वाइफ हो नि त, सबै कुरा एउटा तपाईँ अगाडि बढ म छु भनेर ब्याकअप गर्ने वाइफ हुन्छ नि त।
हजुर
यदि हुन्छ नि इनकेस तपाईँको जीवनमा अलिकति नराम्रो भइदिएको भए के हुन्थ्यो जस्तो लाग्छ जीवन, उहाँलाई नपाएको भए अरू मान्छे केही जुन अहिले ठाउँमा हुनु त्यो ठाउँमा हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई? नमस्ते सबैलाई, आज चाहिँ हामी मार्दी ट्रेकमा छौँ। मार्दी ट्रेकको यो बादल डाँडाको पानोरामिक भ्यू पोइन्टमा छौँ। यहाँ चाहिँ हामी यसको उचाइ चाहिँ 3486 मिटर छ। अनि अहिले चाहिँ तपाईँले पछाडि चाहिँ यहाँ दामी भ्यू देख्छ, उतापट्टि पनि दामी छ। तपाईँले हामी क्लाउडभन्दा माथि क्लाउड ट्याक्क मुनि देखिन्छ, त्यसको माथि सबै डाँडाहरू हिमालहरू देखिन्छ, दामी देख्छ। अनि यहाँ माथि पनि सबै हिमालहरू देख्छ। अहिले चाहिँ अलिकति वेदर चाहिँ बिहानै चाहिँ देखिन्छ, अनि अलिकति 9-10 बजेपछि चाहिँ अलिकति वेदर पनि बिग्दो रहेछ, त्यो भएर अलिकति त्यो बादल आएर सबै छेकिन्छ, त्यो भएर राम्रो देखिँदैन। तर पनि ठिकै छ। आज हामीले चाहिँ यो हाइटमा आएर आज हामीले के गरेको छौँ भने यो हाइटमा आज आएर हामीले गफसपको पोडकास्ट गर्नेवाला छौँ। अनि यो चाहिँ एउटा हाम्रो लागि पनि एउटा नयाँ एक्सपिरियन्स हो, जुन चाहिँ 3486 मिटरको हाइटमा हामीले समुद्र सतहभन्दा 3486 मिटरको हाइटमा हामीले गर्दैछौँ। होप यो राम्रो हुन्छ होला पोडकास्ट। जतिजनाले हेरे पनि केही छैन, तर पनि एउटा हामीले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूसँग हामीले यसरी कुरा गर्नुपर्दा हामीलाई पनि एकदम खुसी लाग्छ। सबैले हेर्नुहोला। अब हामी पोडकास्ट सुरु गर्दैछौँ। अनि को को मार्दी हिमाल ट्रेक आउनु भएको छैन आउनु होला। एकदम बिगिनरहरूको लागि पनि एकदम इजी छ, त्यस्तो गाह्रो केही पनि छैन। अनि यो चाहिँ तपाईँ 2 दिनमा तपाईँले एकदम हिँड्ने छ भने 2 दिन, या त तपाईँ बिस्तारै आउने भने अलिकति फर्स्ट आउने छ भने 3 दिनमा चाहिँ मजाले आउन सक्नुहुन्छ। अनि तपाईँ एक दिन बिहानै यहाँबाट हिँड्नु भने तपाईँ बेलुका जस्तो बेलुकासम्म तपाईँ पोखरा पुगिसक्नुहुन्छ। सो यो 5-6 दिनको ट्रेकमा चाहिँ मजाले यहाँ मार्दी चाहिँ तपाईँले मजाले घुमिसक्नुहुन्छ। सो जो जसलाई मार्दी ट्रेक आउनु मन छ आउनु होला, मजा आउँछ। यहाँनिर हिमालहरू चाहिँ एकदमै चारतिर दामी देख्छ। अनि अलिकति ट्रेकको भन्दा चाहिँ जङ्गलै जङ्गल छ, जङ्गलै जङ्गलको बाटो छ, सबै जङ्गल छ। त्यस्तो रिस्क हुन्छ नि, रिस्क अलिकति डेन्जर ठाउँहरू त्यस्तो केही पनि छैन, इजी छ। अनि यो अलिकति जङ्गल जङ्गल के पो भन्छ हाम्रो त्यो तल जङ्गल हामी बसेको फरेस्ट क्याम्पबाट चाहिँ अलिकति फरेस्ट क्याम्पसम्म चाहिँ नर्मलै छ। फरेस्ट क्याम्पदेखि चाहिँ अलिकति तपाईँलाई त्यहाँदेखि अलिकति उकालो छ, त्यो चाहिँ अलिकति याद गर्नु होला, अलिकति त्यो प्रिपेयर हुनु होला, त्यति हो। त्यहाँभन्दा अरू चाहिँ मजा आउँछ, दामी छ। तपाईँलाई यो मार्दी माथि आइसकेपछि बबाल छ, दामी छ। त्यही हो आजलाई यति। अब हाम्रो पोडकास्ट हेर्नु होला। ल आसिङ चेस।
हजुर, चेस छ।
ल ए ल, हिजो अलिकति हाम्रो थोरै बिग्रियो, आज चाहिँ सुरु गरौँ ल आज।
हजुर। हजुर।
अनि यहाँ कस्तो के छ त आसिङ खबर? खबर मैले त आसिङ भन्ने हाम्रो सोल्टी आसिङजी भन्ने नि तामाङ हुँदो रहेछ
हजुर, खबर त राम्रै छ। अहिले मौसम बिग्रिनाले हिउँ परिरहेछ। पुस माघमा हुने मौसम आजभोलि भोग्नु परिरहेछ। अलिकति चिसो बढ्यो, अरू ठिकै नै छ।
है।
हजुर।
अनि यो हुन्छ नि, यो अलिकति यो जलवायु परिवर्तनले गर्दा पनि यो यस्तो भइरहेछ भन्छ नि, के खासै के हो तपाईँहरूको विचारमा चाहिँ?
हजुर,
पहिला पनि यस्तो हुन्थ्यो कि यो मौसममा?
होइन, हुन्थ्यो, जलवायु परिवर्तनले त होइन, तर भइरहन्थ्यो। चैत वैशाखमा हिउँ देखिन्थ्यो। अहिले चाहिँ अलिकति बढी झरी परेको हुनाले यहाँ त पानी बढी पर्न साथ हिउँ परिहाल्ने हो, त्यो हुनाले हो।
ए अँ
त्यस्तो जलवायुमा खासै त्यस्तो असर त छैन।
ए अनि जस्तो अहिले हामी चाहिँ यो कति वर्ष उचाइ यसको?
यसको समुद्री सतहबाट अहिले हामी 3486 मिटरको उचाइमा छौँ।
3486 मिटर।
हजुर,
अहिले चाहिँ हामी 3486 मिटरमा अनि मार्दीको हामी यो चाहिँ भ्यू पोइन्टमा छौँ है, टप बादल डाँडामा, बादलको टपमा छ।
टप बादल डाँडामा छौँ, बादल डाँडाको टपमा छौँ।
अहिले यो चाहिँ भ्यू खुलेको छैन, भ्यू खुल्यो भने चाहिँ बबाल देख्छ, अहिले खुल्छ होला हामी बोल्दा बोल्दै पनि आशा गरौँ है।
हजुर हजुर हजुर
अनि यो चाहिँ अहिले हामी मार्दीकोमा छौँ।
हजुर
अनि यो हुन्छ नि, यो मार्दीको ट्रेक एकदम फेमस छ नेपालमा, जस्तो एबिसी मार्दी भनेपछि फेमस छ।
हजुर हजुर
अनि के कारणले चाहिँ फेमस हो यो? अनि मान्छे हुन्छ जो नयाँहरू आउँदैछ उनीहरूको लागि चाहिँ के कारणले चाहिँ हामी मार्दी आउने?
हजुर। मेरो विचारमा सबैभन्दा पहिला चाहिँ सुरक्षित र एकदम सटिक छ। अब शनिबारमै ट्रेक सिद्धाएर शुक्रबार अफिसबाट निस्केर शनिबार सिद्धाएर आइतबार अफिस भेट्न जाने नेपालीहरूको लागि, लक्षितको लागि एकदम सटिक ट्रेक छ र सुरक्षित, त्यस्तो खोला भिर पहिरो केही नभएको, छिट्टै नै एकै दिनमै 4500 मिटरमा उचाइमा पुग्न सकिने भएको हुनाले यो चाहिँ टाइमको हिसाबले त्यो छ। तर पर्यटक खैरेहरूको लागि चाहिँ अब लामो पनि छ। लामो गर्ने भए अब यहाँबाट तपाईँको काँडेबाट forest camp, low camp, Badal Danda, high camp, view point, base camp, अनि फर्किने बेलामा झिनो हुँदै उता घान्द्रुकतिर फर्किन पनि सकिन्छ, सिदिङ फर्किन पनि सकिन्छ। अनि यहाँबाट सिदिङको अर्को यो एडभेन्चर बाटो छ, फेरि त्यो बाटो फर्किन पनि सकिन्छ लामो ट्रेक गर्नेहरूलाई। तर सटिकको लागि चाहिँ समय अभाव हुनेहरूको लागि चाहिँ यो ट्रेक एकदम उत्तम छ जस्तो मलाई लाग्छ।
ए अनि जस्तो कति मान्छेलाई त थाहा पनि छैन होइन, अब कति कुराले त ट्रेकिङ महँगो छ के छ भन्ने कुरा हुन्छ, अलिक त्यो बारे पनि हुन्छ नि मान्छेलाई कति थाहा छैन नि त, त्यो बारे चाहिँ कस्तो यहाँ चाहिँ कस्तो प्याकेजमा हुन्छ कि तपाईँको जस्तो ब्रेकफास्ट खानाहरूको हुन्छ कि बसेको फाल्टै लाग्छ के छ त्यस्तो चाहिँ कसरी के हो?
हजुर हजुर हजुर। यस्तो छ, यहाँ खासै यस्तो महँगो त छैन। नेपालीहरू आउनुभयो भने यहाँ चाहिँ हाम्रो बादल डाँडा पानोरमा होटलको परिप्रेक्ष्यमा 2000 भेजको र 2500 चिकनको छ। र खैरेहरू आउनुभयो भने चाहिँ रुमको तिर्नुहुन्छ, मेनु अनुसारै तिर्नुहुन्छ, त्यसमा अब कुनै दुविधै भएन। र अन्य क्याम्पहरूमा नि मेरो विचारमा त्यही होला।
ए अनि अहिलेको कन्टेक्समा अहिले हुन्छ नि पछिल्लो समय त नेपाली पर्यटकहरू पनि एकदमै बढेको छ नि त होइन, पहिला त्यति साह्रो थिएन, अहिले त एकदमै छ।
हजुर हजुर हजुर
अनि कस्तो छ नेपालीहरूको हुन्छ नि, अब जस्तो नेपालीहरूले अहिले कति मान्छेले फोहोर गरिरहेको हुन्छ त्यो कुराहरूमा अलिकति हुन त धेरै सचेत पनि भइसकेको छ, सचेत फोहोरहरू गर्नेहरूमा हुन्छ नि, अनि अलिकति कतिको उनीहरूले स्पेन्ड गर्ने हुन्छ नि, कस्तो छ अब?
हजुर हजुर। त्यो चाहिँ तपाईँको यो रुटमा लगभग लगभग एक दिनमा 1000 जति बस्ने, 1000 फर्किने, 1000 आउने, 3000 जतिको ट्रान्जिट हुन्छ। त्यसमा तपाईँको सभ्यताको विकास, समाजको विकास एकदम राम्रो भयो जस्तो लाग्छ मलाई। नेपालीहरूले फोहोर पनि ल्याएर हाम्रो होटलमा नै दिनुहुन्छ, कुहिरेहरूले बोकेर पोखरै नै लानुहुन्छ होइन, त्यहाँभन्दा के गर्नु? त्यो देख्दा चाहिँ खुसी लाग्छ कि बरु कहिलेकाहीँ आफू आफ्नो काम गर्दा गर्दै भ्याइन्न, उनीहरूले फोहोरहरू टिपेर ल्याइदिएको हुन्छ कि। र एकुण्ड क्याम्पमा एकुण्ड कर्मचारी नै राखेका छौँ हामीले, कर्मचारीले नै सफा गर्छ, त्यसले नि टेवा पुगेछ।
त्यो भएर सरसफाइको दृष्टिकोणमा सपोर्टै गर्नुभयो पर्यटनले।
ए, यो अलिकति तपाईँले यो जस्तो एक एक स्टाफ राख्नु भन्नाले तपाईँको आफ्नो कि यो तपाईँहरूको यो लाङटाङ जुन यो ए लाङटाङ अरे यो हाम्रो मार्दीको सबैको लागि नै स्टाफ हो कि कस्तो?
हाई क्याम्पको छुट्टै एउटा स्टाफ छ।
हाई क्याम्पभरि उसले कभर गर्छ?
हजुर, यो बादल डाँडाको टप हो हाम्रो होटेल पानोरमा भन्ने। यहाँ पनि हाम्रो एउटा स्टाफ छ। उसले सर र तल जाँदा सफा गरिदिने, माथि आउँदा सफा गरिदिने, पोलिदिने। त्यही माथि नेपालीको नि सहयोग हुन्छ। पर्यटकले झन् बोकेरै पोखरै लान्छ, नेपालीहरूले बोकेर यहाँ ल्याइदिन्छन्। त्यसले गर्दा सरसफाइमा टेवा पुगेकै छ।
ए मलाई त्यो म पनि लास्ट टाइम लाङटाङ गएको थिएँ।
हजुर।
अनि त्यहाँ चाहिँ अलिकति फोहोरहरू कति देखिरहेको थिएँ क्या मैले।
हजुर।
अनि यहाँ चाहिँ मलाई त्यति देखिनँ पनि। अनि मलाई त्यही अलिकति त्यो कुरा पनि मलाई अलिकति सोध्नु मन लागिरहेको थियो क्या, अलिकति मान्छे पनि सचेत भएको हो कि भन्ने कुराहरू चाहिँ।
हजुर। हजुर।
अनि अलिकति तपाईँको बाल्यकालतिर अलिकति तपाईँ बाल्यकाल चाहिँ कसरी बित्यो, कहाँ बित्यो, अलिकति त्यो भनिदिनु।
बाल्यकाल मेरो 2049 सालमा सिदिङ भन्ने गाउँमा जन्म भएको हो। कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9 कास्की पोखराको नजिकै पर्छ। त्यस बेलाबाट चाहिँ लगभग 20 वर्ष बाल्यकालै बित्यो। अब बाल्यकाल बितिसकेपछि अब +2 गरियो, ब्याचलर गरियो। ब्याचलर गरेपछि चाहिँ अब मास्टरको लाइसेन्स पनि निकालियो। मास्टरको लाइसेन्स निकालेपछि एक वर्ष स्कुलमा पढाइयो। त्यसपछि अलिकति त्यहाँ असहज स्थिति जस्तो भएपछि मैले गाइडको लाइसेन्स निकालेँ। गाइडको लाइसेन्स निकालेपछि लगभग अब व्यवसाय गर्नुपर्छ भन्ने हिसाबले मैले सुरुमै अब होटल बनाउनु त सकिएन, अब पैसा पनि थिएन। अनि खच्चड किन्यो, खच्चडबाट राम्रै गरियो। त्यसपछि खच्चडले प्लस पोइन्ट हुनसाथ त्यसपछि होटेलतिर लागियो। अहिले म यो पानोरमा होटेल सञ्चालन गर्दै बसेको छु।
ए
ठिकै नै छ। बाल्यकालबाट आजको दिनसम्म सठिकमा भन्नुपर्दा यसरी आइपुग्यो।
अनि तपाईँ अब जस्तो त्यत्रो तपाईँ के अरे पोखरा बसेर पढ्नुभयो होइन, पोखरा बसेर पढ्नुभयो, टिचिङ गर्नुभयो, त्यति सबै कुराहरू गर्नुभयो है।
हजुर हजुर हजुर
अनि कसरी तपाईँ त्यति अब जस्तो गाउँबाट अब भनौँ न तपाईँ त्यहाँ सहरमा गएको, सहरमा गएपछि त मान्छेहरू हुन्छ नि त, उतैको रमाइलो पनि सबै कुराले गर्दाखेरि मान्छे त्यति आउनु चाहँदैन।
हजुर हजुर
तपाईँ त्यति पढेर पनि तपाईँ टिचिङ गरेर के कुरा चाहिँ तपाईँलाई हुन्छ त्यो कुरा छोडेर अनि यहाँनिर आउनु मन लाग्यो तपाईँलाई हुन्छ नि, होइन म यतै जान्छु भन्ने कुरा चाहिँ के कुराले मोटिभेट गर्यो तपाईँलाई?
हजुर, धन्यवाद, एकदम राम्रो क्वेसन गर्नुभयो। त्यसमा चाहिँ पोखरामा मेरो जब पनि थियो। मैले एड एन्ड इभेन्टले चलाउँदा अन्नपूर्ण पोस्टमा काम गर्थेँ, युनाइटेड राष्ट्रिय दैनिकमा नि काम गर्थेँ। अब मेरो जब पनि थियो, अब पोखरामा पढाइ थियो, एकदम सुखमय जीवन थियो। तर त्यो थिएन कि मलाई चाहिँ आफ्नै घर बनाउने, आफ्नै व्यवसाय गर्ने, आफ्नै गाउँमा बस्ने भन्ने मेरो एउटा सानैदेखिको सपना थियो। अब त्यो पनि एउटा सपना लिएपछि पुरा हुँदो रहेछ। मैले चाँडै नै एउटा गाउँमै एउटा दामी घर बनाएँ होइन, मेरो लागि त्यो दामी नै हो। त्यसपछि घर बनाएपछि म यतै बस्नुपर्छ भन्ने हिसाबले यतै बसियो। त्यसपछि यहीँ पर्यटनमा एकदम चाहिँ आँखा चिम्लेर हाम फाल्यो, यतै लाग्यो। अब गाह्रो साह्रो सुख दुःख पैसा कमाउने सबै यतै गरियो। त्यो भएर पोखरा सिदिङबाट पोखराको डिस्टेन्स हजुरको 10 किलोमिटर कच्ची बाटो, 10 किलोमिटर बिच बाटो, 20 किलोमिटर जस्तो जम्मा। यदि म दिनभरि काम सिद्धाएर साँझ 7 बजी हिँड्यो भने 8 बजे 9 बजे घर आइपुगिन्छ, त्यति टाढा पनि छैन। सुन्दर र शान्त वातावरणमा हजुरको तरकारी रोपे त्यहीँ बारी छ, घाँस काटे त्यहीँ वन छ, सुते त्यहीँ बारी छ, छिमेकीहरू त्यहीँ छन्। र म सानैबाट गाउँमा हुर्केको हुनाले, किनभने मलाई गाउँलाई माया लाग्छ, त्यो भएर यतै बस्न चाहेँ।
अनि एउटा कस्तो पनि भन्ने, अब तपाईँले एउटा टिचर भनेको त एउटा तपाईँले एउटा कन्ट्रिब्युट गरेको, तपाईँले एउटा बच्चा धेरै मान्छेलाई तपाईँले एजुकेट गरेको हो नि त, तपाईँले उहाँहरूलाई त्यो त एउटा तपाईँले ज्ञान दिएको धेरै मान्छेलाई, त्यति राम्रो काम हुँदा हुँदै पनि तपाईँले हुन्छ नि।
हजुर हजुर हजुर
अनि अब जस्तो तपाईँले त्यसपछि गाइडको लाइसेन्स निकाल्नु भन्नुभयो, अनि त्यो टिचिङ तपाईँलाई त्यत्तिकै छोड्नु मन लाग्यो त हुन्छ नि, त्यति एउटा त्यो एउटा तपाईँ पेड त हुनुहुन्थ्यो, तैपनि एउटा भोलिन्टियर जस्तो तपाईँले त एउटा कति मलाई अब शिक्षित बनाउनु भएको थियो नि त, त्यो एउटा सोसियल वर्क जस्तो पनि हो एउटा होइन।
हजुर हजुर हजुर।
त्यो चाहिँ कसरी तपाईँलाई हुन्छ नि त्यो छोड्नु मन लाग्यो तपाईँलाई त्यो कुरा?
छोड्नै मन लागेको त होइन। अब त्यो म विद्यार्थीहरूलाई, स्कुललाई र समाजलाई नै माया गर्छु र गर्दाखेरि यसो हेर्दाखेरि एउटा जागिरमा भन्दा एउटा व्यापारमा चाहिँ उत्तम जीवन हुन्छ कि भन्ने हिसाबले म यता चाहिँ आएको। तर धेरै गुणाले भयो। आज पनि सम्झिँदा मलाई 10 बजेबाट 4 बजीसम्म आफ्नो भाइ बहिनीहरूलाई कराउँदा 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 ओठ सुकेर म चिन्तित भएको अवस्था अहिलेसम्म त अहिले नै मलाई अलिकति चिन्तै लाग्छ। तर अहिले चाहिँ जस्तो सुकै दुःख भयो नि, जे जस्तो गाह्रो भयो नि, अहिले चाहिँ फेरि ठिकै लाग्छ। आफूलाई मनपर्ने कुरो रहेछ। मेरो दिदी र दाइ चाहिँ त्यसमै आबद्ध हुनुभयो, मेरो श्रीमती त्यसमै आबद्ध हुनुभयो, मैले चाहिँ छोडेँ त्यसलाई।
ए, अनि तपाईँले जस्तो त्यसपछि गाइडको लाइसेन्स लिनु भन्नुभयो, अनि के गाइड पनि गर्नुभयो कि गर्नु भएन?
हजुर हजुर हजुर। मैले 2018मा गाइडको लाइसेन्स निकालेँ। त्यसपछि नेपाल ट्रेक एडभेन्चर भन्नेबाट ट्रेकिङ पनि गरेँ।
उहाँले मलाई अब ट्रेकिङ अहिलेको सालमा पनि दिनुभयो, दिइरहनुहुन्छ, गर्न पनि गर्थेँ। अब मैले नेपालका उत्कृष्ट उत्कृष्ट मान्छेहरू नै घुमाएँ। त्यसपछि त्यो भनेको नि एउटा जबै भयो। त्यसपछि त्यो हुँदाहुँदै त्यसकै बावजुद पनि त्यो पछि अब खच्चड नै किनियो, होटल पनि सञ्चालन गरेपछि त्यसमा त्यति टाइम दिन पाइनँ।
ए
तर त्यो एकदमै रमाइलो पेसा, जहाँ गए नि नयाँ साथीभाइ, नयाँ होटल बाटोमा भेट्न पाइने, गफ गर्न पाइने, अब आफू नि फ्रेङ्कली बोल्ने मान्छे, धेरै रमाइलो थियो त्यो।
है।
तर हजुरको फेरि व्यवसाय गर्नुपर्छ भनेर एकदम पेलेरै यता आइयो, जसरी आइयो त्यस आइयो, अब सकियो, सुख दुःख गरियो। त्यो भएर अहिले म यतै यही होटलै सञ्चालन गरेर बसेको छु। यसमा चाहिँ अब मेरो एकजना कुक साथी छ, एकजना ड्राइभर छ, हामी तिन भाइ सँगै मिलेर बस्यौँ। हामी तिन भाइले त्यसरी सुख दुःख अगाडि बढाइएको छ।
तपाईँ जस्तो होटल गर्नुभन्दा अगाडि चाहिँ तपाईँले त्यो के अरे खच्चड लिनुभयो होइन, तपाईँलाई त्यो खच्चड लिनुपर्छ भन्ने चाहिँ कसरी सोच आयो?
खच्चड। हजुर
त्यो हुन्छ नि म खच्चड लिएर चाहिँ यो चाहिँ गर्छु भन्ने चाहिँ कसरी सोच आयो?
हजुर त्यति बेला खच्चडमा चाहिँ 2058 सालमा हाम्रो बाबाहरूले बाटो नखुल्दाखेरि मेरो कान्छो बाबाले खच्चड किनेर मिलनचोकबाट सिलिङमा सामान ल्याएर बेच्नुहुन्थ्यो, पैसा मनग्गे कमाउनुहुन्थ्यो। एउटा व्यवसाय गर्नुपर्छ है भन्ने कुरो मनमा त्यति बेला चिसो पसेको थियो। हेर्नु, जब यहाँ 2070 सालभन्दा अगाडि यहाँ क्याम्पिङ ग्रुप मात्रै चल्थ्यो, यो मर्दी रुटमा ठुल्ठुला ग्रुपहरू चल्थ्यो। सिदिङको पारिपट्टि एउटा हिरी बगर भन्ने हिरीमा ठुलो क्याम्पिङ हुन्थ्यो। जब 72, 73, 74मा यहाँ होटेलको एउटा यस्तो क्रान्ति भयो कि सबै ठाउँमा टेक हाउस बनाउने सिस्टम भयो, त्यति बेला त्यहाँ खच्चडको आवश्यकता देखियो। हेर्नु, अब यो आवश्यकतालाई आफ्नो अर्थमा रूपान्तरण गर्नुपर्छ भनेर मैले त्यति बेला सुख दुःख 10वटा खच्चड किनेँ। त्यो बेलामा धेरै होटेलहरू बन्यो, धेरै खच्चड दौडाइयो। त्यति बेला राम्रै आर्थिक क्रान्ति गरियो। त्यसपछि अब सफलताको बाटोहरू त्यहीँबाट सुरु भयो जीवनमा।
अनि त्यसपछि कसरी अब जस्तो त्यो खच्चडपछि तपाईँले के त्यसलाई ठ्याप्पै छोडेर तपाईँले होटलमा लाग्नुभयो कि कस्तो, के कारणले चाहिँ फेरि त्यसलाई पछि त्यसलाई अलिकति पछाडि छोड्नुभयो?
हजुर त्यसपछि त्यो पनि गरियो। गर्दै आउँदा अब मैले त्यो सुरुवातको चरणहरूमा धेरै खच्चड नै थिएन, मेरो 10वटा, अर्को दाइको 15वटा, जम्मा दुई ग्रुप खच्चड थियो। त्यसपछि मैले रेगुलर कुनै दिन लो क्याम्प, कुनै दिन हाई क्याम्प, कुनै दिन बादल डाँडा, 15 दिन लगातार अप डाउन गर्ने। अब अप डाउन भन्नलाई जस्तो सजिलो छैन, कहिले पानी आउँथ्यो, कहिले चट्याङ पर्थ्यो, के हुन्थ्यो, चिप्लो थियो बाटो होइन। गर्दै जाने क्रममा 15 दिन रेगुलर नै गरियो, पैसा नै राम्रै कमाइयो। त्यसपछि चाहिँ अब यदि भएपछि चाहिँ होटल नै बनाउन सकिन्छ कि भन्ने हिसाबले विचार गरेको, अब गरेपछि गर्न पनि सकियो। त्यसपछि खच्चडमा चाहिँ एकजना ड्राइभर राखेर उसलाई पूर्ण रूपमा जिम्मा दिएर आवश्यक दाना पानीको कामको व्यवस्था मैले गरिदिने, सबै जिम्मा चाहिँ उहाँले लिने गरेर मैले ड्राइभरको जिम्मा दिएर ऊ आज ट्रेकिङ गहन सबै अब उसलाई जिम्मा दिएछु। त्यही हो।
यहाँ रेकर्ड हुँदैछ होला।
त्यही हो हजुर। त्यसरी उहाँलाई जिम्मा दिएर म चाहिँ अहिले होटल सञ्चालन गरेर बसेको छु। हजुर
अनि के कारणले हुन्छ नि तपाईँले जस्तो तपाईँले एउटा बिजनेस गरेर अहिले जस्तो टिचिङ गरेर आउँदाखेरि हुन्छ नि बिजनेस गर्नुभयो, अनि कति मान्छेलाई तपाईँले एउटा भन्नु पनि एउटा 9 to 5 जागिर गरेर आने र आफ्नै बिजनेसबाट सानै भने आफ्नै बिजनेस गरौँ भन्ने हुन्छ नि मान्छेलाई पनि, त्यो हुन्छ नि सबैलाई।
हजुर
त्यो गर्दा चाहिँ के फाइदा रहेछ एउटा 9 to 5 तपाईँको रेगुलर जागिर र तपाईँ आफ्नै बिजनेस गर्दा चाहिँ कतिको फरक हुँदो रहेछ लाग्यो?
हजुर। यहाँनिर फरक त केही छैन, फरक एउटा स्वतन्त्र छ। यदि स्कुलमा बिदा माग्दा नि एप्लिकेसन लेख्न पनि, टिचरले प्रुभ गर्न पनि गाली गर्ने, दुनियाँ व्यवस्थापन समितिले गाली गर्ने हुन्थ्यो है। अहिले हामी चाहिँ चाहेको खण्डमा एकजना कुक राखेपछि आफू जहाँ पनि जान पाइने क्या, जीवन यस्तो स्वतन्त्र छ कि त्यही चरा उडे यस्तो फ्याट्टै चाहेँ भने म आजको कुनै पनि कार्यक्रममा जान पाउने, कुनै पनि साथीभाइले गरेको निम्तोमा जान पाउने, त्यो स्वतन्त्र देखेँ मैले सबैभन्दा।
अनि अलिकति तपाईँको अलिकति फ्यामिली लाइफतिर जान चाहेँ मैले।
हजुर
अनि हाम्रो म्याडमलाई चाहिँ कहाँ भेट्नुभयो, कसरी तपाईँहरूको हुन्छ नि, कसरी तपाईँहरू लभ परेर म्यारेज भएको कि लभ म्यारेज भएको कि कस्तो के हो?
हजुर सर, 2067 सालमा चाहिँ म +2 पढ्न राष्ट्रिय मावि गएको थिएँ पोखराको। अब नयाँ ठाउँ नयाँ बजार चिनेको थिइनँ, त्यसपछि चिनियो भेटियो, त्यहाँबाट +2 2 वर्षसँगै पढियो, ब्याचलर 3 वर्षसँगै पढियो। ब्याचलरको अन्तिम दिनमा अब म पनि अब उसलाई चाहने, ऊ पनि मलाई चाहने, जेसुकै होस् भनेर डराइ डराइ मैले प्रस्ताव राखेको, उहाँले स्वीकार्नुभयो। त्यहाँबाट मेरो जीवनको सुरुवात भयो। हेर्नु
अनि तपाईँ त त्यस्तो, मैले तपाईँलाई हिजो आउने बित्तिकै चिनेँ, तपाईँ पनि चुड्के चुड्के मान्छे है खतरा।
तपाईँ चुड्के मान्छे हो, अनि तपाईँ त्यस्तो डराउनु भएको, तपाईँ त अलिकति त्यो कलेजमा पनि हुन्छ नि फडक फुडुक गर्ने अलिकति हुन्छ नि, तपाईँ अलिकति लिडरसिप टाइपको, तपाईँ त्यस्तो हुनुहुन्थ्यो, त्यस्तो मान्छेले पनि अनि प्रपोज गर्नु डराउनु भएको त नि?
हजुर हजुर हजुर। होइन, माया गर्ने मान्छेलाई न कतैबाट इन्कार भइहाल्छ कि भनेर डर लाग्दो रहेछ।
डर।
अरू विषयमा डर लागेन, कुटै पनि खाइयो।
अँ अँ
एक दिन स्कुलमा अब एक नम्बरको त्यो झ्यालमा अब सुसु गर्दाखेरि सरले चड्कन दिनुभयो, त्यो बेला डर पनि लागेन।
अँ
तर मैले भन्दाखेरि कतै रिजेक्ट हुन्छ कि भनेर अलिकति मनमा ताप हुने मान्छेलाई अलिकति त्यहाँनिर डर चाहिँ अवश्य अवश्य हुँदो रहेछ।
अँ अनि उहाँले जस्तो तपाईँलाई एक्सेप्ट गर्नुभयो, अनि त्यसपछि कति वर्षपछि तपाईँहरू जस्तो हुन्छ नि बिहे गर्नुभयो?
हजुर त्यहाँ चाहिँ के भयो भने 5 वर्षपछि हामी 5 वर्ष लभ गऱ्यौँ, 5 वर्षपछि बिहा गऱ्यौँ। त्यसपछि बिहा गरेर आइयो, 5 वर्षको लभपछि बिहा गरेर आइयो। त्यहाँबाट 15 दिनपछि ससुराली जाँदा मलाई डर लाग्यो, किनभने मेरो त अब कोठा थियो पोखरामा, जाँदाखेरि उनीहरू अलि सम्पन्न घरको रहेछन्। अब भाइहरू लाउरे ब्रिटिस आर्मी, दिदीबहिनीहरू कता दुईजना जापान, दुईजना अस्ट्रेलिया, एकजना बाबा हनेरी क्याप्टेन। अब यी चाहिँ मसँग हुन्न कि भन्ने सोचेको थिएँ।
अँ
अनि एक वर्ष चाहिँ मैले ट्रायलको रूपमा हेरेँ, अब शङ्का पनि लाग्यो। त्यसपछि अब तिमी सहरको मान्छे, म गाउँको मान्छे, कतै छोड्ने त होइन भनेर मैले क्वेसनहरू गर्दा म मेरो श्रीमानलाई छोड्दिनँ, मेरो श्रीमानको जीवन र मेरो श्रीमानको घर परिवारलाई परिवर्तन गर्छु भन्ने कुराहरू गर्नुभयो। त्यसपछि चाहिँ राम्रै भयो, त्यसपछि विश्वास नै लाग्यो है, सपोर्ट सबैबाट सपोर्ट भयो। त्यसपछि चाहिँ आजको दिनसम्म राम्रै छ। बिहा गरेको अहिले 14 वर्ष भयो, हामी सिर्फ 3 चोटिसम्म झगडा गऱ्यौँ। अहिले चाहिँ मैले सबै कुरोमा स्वतन्त्र, उहाँले नै स्वतन्त्र जीवन।
कहिले कहिले एउटा हुन्छ नि तपाईँले एउटा एज अ वाइफ, हामी नेपाली चाहिँ के हुन्छ भने हामी कहिले पनि I love you यता आमालाई पनि भन्दैनौँ होइन कति कुराहरू।
हजुर हजुर
अब कहिले जस्तो तपाईँले अब प्रत्यक्ष उहाँलाई कति भन्नु सकिँदैन नि त, हामी एउटा छोरा होइन, कुनै कुरा त्यस्तो कहिले नभन्नु भएको आज तपाईँ हुन्छ नि उहाँको लागि केही शब्द भन्न चाहनुहुन्छ जुन तपाईँले अब हुन्छ नि हामीलाई अलिकति हामी फ्रेन्डली बोल्नु सक्दैनौँ नि त, आज के भन्न चाहन्छ उहाँको लागि तपाईँ एकदम मनबाट चाहिँ तपाईँ उहाँको लागि केही भन्न चाहनुहुन्छ के छ?
हजुर। होइन, यो जन्म मृत्यु र भाग्य चाहिँ भाबीकै 6 दिनमै लेखेर पठाएको हुन्छ भन्थे, त्यो त्यस्तै होला। अब भेटियो उहाँ कहाँ म्याग्दीको मान्छे पोखरा बसाइँ सराई आएको बेलामा, अब म सिदिङबाट पोखरा गएको बेलामा भेटिएको होइन। म उहाँलाई त के भन्ने, अब मलाई नि के भन्ने, अब यो हाम्रो सम्बन्ध र हाम्रो साथ सपोर्ट चाहिँ सदा रहोस् भन्ने चाहिँ चाहन्छु कि।
ल तपाईँलाई धेरै धेरै शुभकामना, सधैँ यस्तै होस्, खुसी हुनु होला सधैँ होइन।
हजुर
अनि तपाईँहरूले यसरी जस्तो तपाईँले अघि म्याडम भन्नुभयो, तपाईँलाई एउटा कति मिठो शब्द भन्नुभयो नि, जस्तो म बुढा छोडिदिएँ तर उसलाई सम्हाल्छु भने त्यति एउटा त्यो भनेको एउटा मान्छेलाई एउटा पावरफुल वर्ड हो क्या। मान्छेलाई एउटा मान्छे हुन्छ नि मोटिभेट गर्नको लागि एउटा सानो सानो वर्डहरूले मान्छेलाई मोटिभेट गर्छ क्या तपाईँलाई अगाडि बढ्नको लागि, तपाईँको जीवन जिउनको लागि हुन्छ नि।
हजुर।
अनि त्यस्तो राम्रो तपाईँले वाइफ पाउनुभयो होइन, अनि के रहेछ त माया भन्ने कुरा चाहिँ के जस्तो लाग्यो तपाईँलाई?
माया भन्ने कुरो एउटा, माया भन्ने कुरो त अब माया नै हो, तर माया भन्ने कुरो अब मर्ने होइन सर्ने हो, चिन्ता गर्नु पर्दैन भन्नु नै हुन्थ्यो हाम्रो बाजेले। अब कुनै बेला म मेरो आमा बाबासँग लडीबडी हुन्थेँ होला, त्यसपछि त्यो श्रीमतीमा गयो, श्रीमतीपछि अहिले छोराछोरीमा गयो, अब भोलि नाति नातिमा जाला होइन। र माया भन्ने कुरो यथार्थमा मेरो विचारमा हजुरको यो ढुक्क र सुख भन्ने कुरा, ढुक्क र सुख कहीँ छ भने त्यहाँ माया छ। अब कहिलेकाहीँ एकै दिनको झगडाले नि के गरौँ, कसो गरौँ, कता जाऊँ, के गरौँ भन्ने हुन्छ। तर आज यो जीवन ढुक्क र सुख छ, अब म यहाँ छु, ढुक्क सुख केले छु भन्दा मायाले छु। ढुक्क र सुख चाहिँ माया हो कि जस्तो लाग्छ सर मेरो विचारमा।
है होइन हो, एकदम एकदम।
हजुर
अनि त्यही कुरा हुन्छ नि एउटा एकदम तपाईँले एउटा असल एउटा वाइफ हुन्छ नि श्रीमती पाउनु र एउटा कति मान्छेको त एउटा लाइफै एउटा हुन्छ नि एउटा नराम्रो अलि वाइफ पाएर एउटा घर सम्हाल्ने भनेको एउटा वाइफ हो नि त, सबै कुरा एउटा तपाईँ अगाडि बढ म छु भनेर ब्याकअप गर्ने वाइफ हुन्छ नि त।
हजुर।
यदि हुन्छ नि इनकेस तपाईँको जीवनमा अब उहाँ जस्तो नराम्रो मान्छे या अलिकति नराम्रो भइदिएको भए के हुन्थ्यो जस्तो लाग्छ जीवन, उहाँलाई नपाएको भए अरू मान्छे केही जुन अहिले ठाउँमा हुनु त्यो ठाउँमा हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो थियो, किनभने मैले बिहा गर्ने सालमै छोरा जन्मेको थियो। यदि मलाई छोडेर गएको भए अब मैले त अर्को पाउँथेँ होला, उसले नै अर्को पाउँथिनँ होला, मेरो छोराले चाहिँ दुःख पाउँथ्यो होला। अब के अरे सौतेनी आमाले अब शिशिर र बसन्तको कहानी त तपाईँलाई थाहै छ होला, त्यो व्यवहार नपर्थ्यो होला। उसले अब सहजै अब म मेरो श्रीमान फेर्न चाहन्न, मेरो श्रीमानको अवस्था फेर्न चाहन्छु भनिसकेपछि बल्ल मैले ढुक्क र सुख भएको हो, ढुक्क पनि भयो। आज सबै कुरामा ढुक्क छ कि आई मेरो श्रीमती कतै गयो गडबड होला भन्ने एउटा आशंका हुन्छ नि, त्यो आशंका हुने अवस्थै सिर्जना भएन कि।
यदि त्यस्तो भएको भए अब मेरो छोराले दुःख पाउँथ्यो होला, अब म यो अवस्थामा आउँथिनँ होला, म अब कतै कुनै काममै हुन्थेँ होला होइन, सायद अब अलि नाजुकै हुन्थ्यो होला जीवन, त्यस्तै हुन्थ्यो होला।
अनि जिन्दगीमा अब यति धेरै आउनुभयो, यत्रो यात्रा गर्नुभयो, तपाईँ पनि दुःख गरेर यति यहाँसम्म आइपुग्नु हुन्छ नि, तपाईँले एउटा सानो पढ्दै तपाईँले अब टिचिङ गरेर गाइड गरेर यहाँसम्म आउनुभयो। अनि यो सबै यत्रो समय आइपुग्दाखेरि तपाईँलाई हुन्छ नि लाइफ चाहिँ के हो जस्तो लाग्यो तपाईँलाई?
लाइफ भनेको, जीवन भनेको हजुरको बाबाको दूरदृष्टि, आमाको आशीर्वाद र श्रीमतीको साथको सम्मिश्रण चाहिँ लाइफ हो। यदि मेरो बाबाले हामी सानोमै अब कुनै कुलतमा फसेको भए त्यो दूरदृष्टि नै हुन्थेन। यदि मेरो आमाले आशीर्वादै नदिएको भए यस्तो हुने नै थिएन। मेरो श्रीमतीले साथ नदिएको भए यसरी जीवन फुल्ने नै थिएन। त्यो भएर बाबाको आशीर्वाद, बाबाको दूरदृष्टि, आमाको आशीर्वाद र श्रीमतीको साथ नै जीवनको एउटा सम्मिश्रण हो जस्तो लाग्छ मलाई।
जीवनमा हुन्छ नि तपाईँले दुःखले चाहिँ के सिकाउँदो रहेछ मान्छेलाई?
जीवनमा दुःखले एउटा सफलताको पाठ सिकाउँदो रहेछ। अब कुनै बेला म दुःखहरू सम्झिन्छु, यदि मलाई दुःखहरू नभएको भए सायद आज यो सुख नै हुन्थेन होला जस्तो लाग्छ। दुःखले एउटा सुखको पाठ सिकाउँछ जस्तो लाग्छ मलाई।
त्यो त डेफिनेटली हो।
हजुर।
अनि तपाईँ अब जस्तो हुन्छ नि, तपाईँलाई कुनै बेला मोमेन्ट थियो जुन मान्छेले हुन्छ तपाईँसँग नहुँदाखेरि एउटा मान्छेले अलिकति हुन्छ नि तपाईँलाई ह्युमिलेट गरेको, अलिकति मान्छेले अहिले समाजमा के छ भने तपाईँ जबसम्म मान्छेसँग छ तब त मान्छे सबै नजिक हुन्छ नि, अब अरू पनि सबै नजिकको हुन्छ। कुनै टाइम थियो तपाईँलाई जुन हुन्छ नि आफ्नो नहुँदा मान्छेले तपाईँलाई अलिकति ह्युमिलेट गरेको, अलिकति हेपेको, त्यस्तो कुनै मोमेन्ट थियो?
अब उहाँहरूले हेप्नु त भएको होइन होला, तर मैले नि अब आजसम्म जेलको हावा पनि खाएन, अब जाँड रक्सी नि खाएन, अब कुनै चुरोट नि खाएन, हेप्नु त भएको होइन होला, सायद नपत्याएर यसले त तिर्दैन कि भनेर मैले एक दिन चाहिँ 10,000 रुपियाँ सापट मागेको, ठिक्क गर्नुभएको, तर भोलि बिहान जाँदाखेरि चाहिँ दिनु भएन। सायद त्यही हो मलाई, मैले जीवनमा पहिलोचोटि आइ यस्तो हुँदो रहेछ कि अवस्था भन्ने सोचेको। त्यसपछि अब जीवन पार गर्दै गर्दै आजभोलि अब म यहाँबाट पोखरा जाँदै गर्दा लौ न यदि चाहियो भन्दा 5 लाख 10 लाख फ्याट्टा फ्याट्टा पाउँदा ओहो त्यही दिन नर्क रहेछ, यो दिन स्वर्ग रहेछ कि जस्तो लाग्छ मलाई।
है।
हजुर।
तर अनि कुनै टाइम हुन्छ नि तपाईँलाई कुनै कुराले हर्ट भएर हुन्छ रुनु भएको छ कुनै बेला?
हर्ट भएर भन्दा नि अब दुःखले त मलाई त्यस्तो आँसु त कहिले आएन, तर मेरो आमाले अब कतिपय छोराहरूलाई टुरा हुन्छ नि त आमाको माया नपाएको, मेरो आमाको महसुस, मेरो आमाको व्यवहार सम्झिँदा र अहिले म आमासँग अब आफ्नो कर्मले अब कामले म अलिक टाढा त भएँ, आफ्नो आमासँग यसरी आफ्नो आमालाई जुन मैले सेवा गर्ने मौका नपाउँदा चाहिँ मलाई कहिलेकाहीँ दुःख लाग्छ, धेरै दुःख लाग्छ, कहिलेकाहीँ आँसु पनि आउँछ। हजुर।
अनि आमा जुन आमाको हुन्छ नि तपाईँको त आमाप्रतिको मोह जुन स्नेह छ, तपाईँको माया छ, हुन त कुनै पनि आमाबाउले हुन्छ नि आफ्नो छोराहरूलाई कहिले पनि नराम्रो होस्, कुनै इभन त्यो छोरा बिग्रेको जस्तो सुकै होइन, तर आमाबाउले जुन आफ्नो छोरालाई यदि आमा मात्रै हो कि उसले चाहिँ हरेक उसको एउटा हुन्छ नि एउटा सानो खुसीमा पनि ऊ खुसी हुन्छ क्या, त्यो हो नि त।
हजुर हजुर।
अनि तपाईँलाई यो हुँदा छ होइन, त्यो हुँदा हुँदै तपाईँलाई आमा भन्ने चाहिँ आमा भनेर हुन्छ डिस्क्राइब गर्नु पऱ्यो भने आमालाई कसरी गर्नुहुन्छ?
मैले आमालाई यो संसारको सृष्टि अनि यो संसारको भगवान्, तेस्रो नम्बरमा चाहिँ मैले आमा भन्छु। यो संसारको सृष्टि, यो संसारको भगवान् र आमा चाहिँ आमा नै हुनुहुन्छ। यदि अब आमा नै नहुनुहुन्थ्यो भने तपाईँ र म कहाँ हुन्थ्यौँ र? आमा भइसकेपछिको धेरै गुणा पछिको कुरा अहिले हजुर र म गर्दैछु। त्यही पनि अब आमा त अब सबैको आमा नै हुनुहुन्छ। मेरो आमा त हजुरको यस्तो कि आजसम्म मैले रिसाएको थाहा पाएकै छैन। एक दिन म हजुरको मेला हेर्न गएको थिएँ घलेल भन्ने गाउँमा। म डिलमा उभिएर बस्दा एउटा ह्याङ्जाकोटको केटाले मलाई लात्तले छातीमा हानेर दुई गरा तल खसालिदियो। म उठेर उसँग लड्नै गइनँ क्या। मेरो आमाले कस्तो संस्कार सिकाएको रहेछ हेर्नु त, कस्तो संस्कार सिकाउनु भयो रहेछ। त्यो विकास नन्दले भन्छ नि, can you imagine it भन्छ नि, हो त्यो हामीले कसैले इमेजिन गर्न सक्छौँ? त्यस्तो रक्सी खाएको मान्छेलाई हामीले कति चुट्न सकिन्थ्यो होला। त्यस्तो संस्कार सिकाउनु भएको आमाले है। अब त्यहाँभन्दा कति व्याख्या गर्ने, तैपनि अब अहिले पछिल्लो समयमा आएर अब जसरी आमाले अब आमाको गुण तिर्नलाई छोरी हुर्काउनु पर्छ अरे, बाबाको गुण तिर्नको लागि छोरा हुर्काउनु पर्छ अरे भनेर एउटा भनाइ छ नि। त्यसरी नै मैले आफ्नो आमाको गुण चाहिँ अब मैले कसरी तिर्ने होला भनेर एउटा कहिलेकाहीँ यो होटेललाई आमाको नाममा राखिदिउँ कि जस्तो जङ चल्छ है फेरि, त्यसरी मैले सोचिराखेको हुन्छु। अब के गर्ने, अब आमाको त्यही त नि, अब अहिले 70 वर्षको उमेरमा अब 4वटा छोरा हुर्काउनु भयो, 2टा छोरी हुर्काउनु भयो, सानोमा अब धेरै दुःख गर्नुभयो। अहिले आमालाई दीर्घ रोग लागेछ, अब जहिले मणिपाल हस्पिटल लाने ल्याउने लाने ल्याउने गरिरहनुहुन्छ, मैले सोधिरहन्छु। त्यसरी आमासँग हिँड्न नपाउँदा धेरै दुःख लाग्दो रहेछ क्या। पैसा त अब गरिएको छ नि, भाइले गरेको छ, दाइले गरेको छ, दिदीले गर्नुभयो, मैले नै गरेको छु होइन। त्यो दिए पनि त्यो त केही न, त्यसरी आमासँग हिँड्न नपाउँदा अत्तै पनि एकदमै दुःख लाग्दो रहेछ।
पैसा भनिहाल्नुभयो, पैसा भनेको चाहिँ के हो र तपाईँको लागि?
पैसा भनेको त यो सृष्टिको, यो संसारको सबैभन्दा ठुलो विश्वास रहेछ हेर्नु। किनभने यदि तपाईँसँग कुनै भिजन छ, तपाईँसँग कुनै योजना छ भने पैसा भन्ने कुरो साहुको गोजीमा छ, साहुले लगानी गरिदिन्छ। विश्वास भएन लगानी गरिदिने हो। त्यो भएर यो यदि मैले चाहेँ, दिन चाहेँ भने कसैलाई विश्वास छ भने त दिने हो, कसैले मलाई विश्वास भए त दिने हो। त्यो भएर यो प्रोपर्टी पैसा भनेको चाहिँ यो विश्वास हो जस्तो लाग्छ मलाई। विश्वास नै मान्छेको सम्पत्ति, विश्वास नै मान्छेको पैसा हो कि जस्तो लाग्छ मलाई। हजुर।
अनि हुन्छ नि जिन्दगीमा तपाईँलाई एउटा भगवान्ले हुन्छ नि एउटा तपाईँलाई एउटा तेरो के विस छ, तेरो म त्यो विस पुरा गरिदिन्छु भन्यो भने तपाईँको के विस हुन्छ त्यो?
भगवान्ले त्यस्तो उयस पुरा गरिदिने भए त अहिलेको मेरो जे छ अवस्था यसलाई संरक्षण गरेर राखिदिए हुन्थ्यो भन्ने चाहिँ म विस गर्छु जहिले पनि। अहिले मेरो घर परिवारको अवस्था, यो मेरो व्यवसायहरू, मेरो प्रोपर्टीहरू, अब मेरो घर परिवार, सारा संसार सृष्टिको जो मानव छ नि, अब कहिले अब कसैले एटम बम हानौँ भन्छ, कसैले मिसाइल हानौँ भन्छ, त्यस्तो नभइकन यथार्थमा सम्पूर्ण सृष्टिलाई संरक्षण गरिदियोस् भनेर म बुद्ध भगवान्लाई विस गर्न चाहन्छु।
बुद्ध भगवान् भनिहाल्दा भगवान्प्रति विश्वास लाग्छ?
मलाई त भगवान्प्रति त एकदमै विश्वास लाग्छ। यदि म कुनै यात्रामा निस्किन्छु र त्यो दिनमा मैले भगवान्लाई, बुद्ध भगवान्लाई सम्झेर हिँड्छु भने त मलाई त्यो दिनको काम पनि, त्यसमा परिश्रम पनि जोडिएको त हुन्छ उनीहरूलाई। त्यो दिनको जब काम सफलता हुन्छ मैले श्रेय चाहिँ बुद्ध भगवान्लाई दिन्छु कि, त्यो भएर भगवान्प्रति मलाई विश्वास लाग्छ।
भगवान्प्रति।
हजुर
अनि भगवान्ले यदि तपाईँलाई हुन्छ नि एउटा तपाईँको लाइफको एउटा कुनै मोमेन्ट छ त्यो कुरालाई हुन्छ कुनै नराम्रो एउटा आफूलाई हुन्छ नि एउटा गल्ती जहिले रिग्रेट हुन्छ आफूलाई हुन्छ नि त मान्छे, त्यो कुरा चाहिँ कुनै छ त्यस्तो जन भगवान्ले तँलाई ल तेरो एउटा म एउटा कुनै तेरो जुन कुरालाई मेटाउन चाहन्छस् त्यो कुरा म मेटाइदिन्छु भन्यो भने त के कुरा छ त्यस्तो तपाईँ मेटाउन चाहनुहुन्छ?
हजुर। हजुर, जिन्दगीको धेरै घुम्तीमा हामी ठोकिँदै आइयो, बजिँदै आइयो है। त्यसमा अब म त मान्छे नै हो, एउटा धेरै गल्ती पनि गरियो, गल्तीभन्दा धेरै अब राम्रो कामहरू गरियो, त्यो भएर अब यो ठाउँमा छ होइन। तैपनि अब त्यो कुराहरू मैले गरेको जानी नजानी अन्जानमा गरेको पापहरू, अब कुनै भुलहरू सबलाई मिल्छ भने होइन, म र मेरो भाइ भतिज छोरा नातिलाई नलाओस्, अब मेरो दोष अरूलाई नलाओस् भनेर चाहिँ प्रे गर्न म प्रार्थना गर्न चाहन्छु बुद्ध भगवान्लाई।
केही कुरा त्यस्तो कुरा छ जुन एउटा हुन्छ नि अहिलेसम्म तपाईँको नथाहा पाएको हुन्छ नि, केही कुरा छ मान्छेलाई जुन कुरा चाहिँ इभन भाउजूलाई पनि नथाहा, मेटाउन पनि थाहा नभएको केही छ जुन आज भन्न चाहनुहुन्छ?
हजुर हजुर। होइन, कुराहरू त छ, अब त्यही पनि त्यही त नि, अब हामी मान्छे नै हो, यत्रो जिन्दगीमा ठोकिँदै आइयो होइन। अब हुने भनेकै अब एउटा प्रेमको कुरा हुन्छ, एउटा अर्थको कुरा हुन्छ। अब हारेको कुराहरूको इतिहासमा लेखिँदैन होइन, जित मात्रै इतिहासमा हुन्छ। त्यो भएर अब यो कुराहरू अब भनेर नि अब त्यसले त्यति सार्थकता नहोला, दुःख त लाग्छ त्यो कुराहरू सम्झेर। भयो भने यसलाई यत्तिकैमा पूर्ण विराम दिएर राम्रो कुराहरूलाई नराम्रो कुराहरूलाई विस्थापित, राम्रो कुराहरूलाई स्थापित गर्दै जानुपर्छ हाम्रो जीवनमा भन्ने मान्यता राख्छु मैले यसमा।
ठिक छ, ठिक।
हजुर
अनि तपाईँ मैले भने अलिक चुट्के चुट्के तपाईँ अलिक हल्का तपाईँ अलिकति लिडरसिप आएको ल नै केटा खालको भन्ने खालको पहिला। अनि तपाईँको एउटा हिडन ट्यालेन्टहरू चाहिँ के छ अलिकति माया हुन्छ नि तपाईँ? अब हामी त यति मैले त यति यसो हेर्दै तपाईँ अलिकति चुट्के चुट्के ल केटा टक्क देउसीमा पनि भट्याउने हुन्छ नि अगाडि मान्छे, त्यस्तो खालके के छ तपाईँको एउटा हिडन ट्यालेन्ट चाहिँ के तपाईँसँग?
हजुर। यस्तो थियो, यदि 2067-68 सालतिर अहिलेको जस्तो यो हजुरको युट्युब यस्तो अनि इन्टरनेटहरू भएको भए हुन्थ्यो भने सायद हामी भाइरल हुन्थ्यौँ होला। त्यो बेलातिर म निकै चर्चित पात्र थिएँ।
ए है,
म अनि अहिले 8 को वडा अध्यक्ष, 9 को वडा अध्यक्ष, हाम्रो गाउँपालिकाको अध्यक्ष, क्षेत्र नम्बर 3 को सचिवज्यू, हामी एकै ठाउँमा बस्थ्यौँ एउटा कोठामा।
त्यो मध्येको हाँसोको पात्र एउटा म हुन्थेँ कि। हामी लगभग दिनमा धेरै समय खेलेर बिताइन्थ्यौँ, दिनको 3-4 घन्टा त हामी हाँसेरै बिताइन्थ्यौँ कि जहिले, यस्तो थियो कि जमाना। तर त्यो बेला मसँग मोबाइल थिएन, इन्टरनेट थिएन है। त्यो बेला सायद हामी यस्तो फेसबुक सेसबुक के के भएको भए त्यो बेलामा हामी भइन्थ्यो होला। त्यो बेला रमाइलो गरेर हिँड्यो। जीवनमा हजुरको एउटा मान्छे भइसकेपछि रमाइलो गर्न पर्ने ठाउँमा, दुःख गर्न पर्ने ठाउँमा, हिँड्न पर्ने ठाउँमा हिँड्यो। तर जीवनमा 64 सालबाट 72 सालसम्म पोखरा बस्दा पनि हामी एउटा गतिलो मान्छेको सङ्गत पाउनाले, अब मैले भने नि अघि नै, त्यो गाउँपालिकाको अध्यक्ष दाइ भयो, क्षेत्र नम्बर 3 को सचिव दाइ भयो, 8 र 9 को अध्यक्ष, अनि अर्को फेमस फेमस दाइहरू हुनुहुन्छ, त्यो गोपाल दाई, राज दाई, मनोज दाईहरू हुनुहुन्छ, हामीभन्दा धेरै सिनियर उहाँहरू, अब वरिष्ठ नै हुनुहुन्छ होइन। उहाँहरूसँग हिँड्दा हिँड्दा पनि हामी कुनै कुलतमा लागिएन, हामी ठिक बाटोमा हिँडेका रहेछौँ, ठिक मान्छेसँग सङ्गत गरेका रहेछौँ भन्ने कुरामा अहिले एकदमै गर्व लाग्छ।
अनि तपाईँहरू अब जस्तो त्यसरी त्यो सङ्गतमा हुर्किनु भयो, अनि त्यो बेला हुन्छ नि तपाईँहरू अब गीत सित गाउने, कहिले गीत सित गाउनु तपाईँलाई रहर लाग्यो?
हजुर।
गीत सित गाउनुहुन्थ्यो कि?
म खासमा त्यस्तो गीतै गाउने नाच्ने मान्छे त होइन, तर उना एकदम गीत गाउँदा चाहिँ साथ दिने मान्छे हो। धेरै गिटारिस्ट साथीहरू बब्बाल बब्बाल गीत गाउने, अब हजुरको यहाँको हाम्रो नवीन दाई, मनोज दाईहरू धमाका गिटार हान्ने मान्छे हो। धेरै गीत एल्बम भन्ने छ। मलाई अब ओइ केटा के छ भने यति नजिकको क्या हामी उहाँहरूसँग त्यसरी हिँड्दा नि गीत त गाइएन, गिटार पनि हानिएन।
एउटा गाइदिनु पऱ्यो आज भाउजूको लागि भए पनि आज एउटा के भन्नु।
होइन, मलाई गीत चाहिँ आउँदैन है, तर उहाँहरूसँग धेरै सङ्गतले चाहिँ गऱ्यो। त्यसै हजुरले भनेको त्यो यस्ता उस्ता भन्ने उल्टो सुल्टो सब गफसप गर्ने गरेर चाहिँ निकै रमाइलो गरियो। तर यो साङ्गीतिक क्षेत्रमा चाहिँ कुनै त्यस्तो यात्राको सुरुवात भएन सर।
अलिकति कुनै मन पराउनुहुन्छ गानाहरू, कुनै सुन्नुहुन्छ अलिकति आफूलाई हुन्छ नि, को छ अहिले तपाईँलाई अलिकति मनपर्ने आर्टिस्टहरू?
हजुर, मनपर्ने आर्टिस्टहरू त धेरै छन्। अब नेपालमा अहिलेको पछिल्लो समयमा धेरै राम्रो गीतहरू नि निकाल्नु भयो होइन। तर मैले पुरानो पुरानै गीतहरू अब आफूसँग टाइम हुँदा सामान्यतया काम गर्दै गर्दा अब न्युजहरू सुन्ने, नत्र पुरानो पुरानो आधुनिक गीतहरू, नारायण गोपालहरूको गीतहरू तिनीहरू सुनेर समय बिताउने गर्छु।
अनि अलिकति तपाईँ अलिकति राजनीतिमा पनि अलिकति इन्ट्रेस्ट राख्नुहुन्छ जस्तो लाग्यो।
हजुर हजुर।
अनि अहिलेको हुन्छ नि मान्छेले कति काङ्ग्रेस एमाले माओवादीबाट कति आशा गरेको थियो, यत्रो लामो समयसम्म पनि अब केही त्यो हुन्छ नि जनताले चाहे जस्तो केही पनि भएन नि त।
हजुर। हजुर।
केही त चेन्ज भयो होला, डेफिनेटली भयो होला, तर जति गर्नुपर्ने थियो त्यति त्यो फ्लोमा भएन होला होइन।
हजुर।
त्यही भएर पनि त मान्छे धेरै असन्तुष्ट भयो नि त। अनि अहिलेको चेन्ज छ नि, अहिले आएर परिवर्तन भयो, ठुलो परिवर्तन भयो होइन, के भन्नुहुन्छ त्यसलाई चाहिँ?
हजुर। सामान्यतया मेरो जीवन म माछापुच्छ्रे गाउँपालिकाको नेपाली काङ्ग्रेस क्षेत्रीय प्रतिनिधि, जिल्लाको सदस्य अनि राष्ट्रिय उच्च माध्यमिकको सभापति अनि हजुरको पिएन क्याम्पसमा म नेवी सङ्घको सदस्य भएँ। गर्दा म निकै समय काङ्ग्रेसमा हिँडेँ र कुनै मान्छेले मैले नै काम गर्ने भनेको जवानी भइन्जेल हो। कुनै बेला काङ्ग्रेस जवान थियो, उसले त्यो बेला अभियसली नै गर्यो होला। 2007 सालको क्रान्ति गर्यो, 2017 सालको क्रान्ति पनि गर्यो, बहुदल पनि फाल्यो, राष्ट्रको लागि उसले केही योगदान गर्यो। र नेपाली काङ्ग्रेसका नेताहरू थुनिँदै गर्दा नेपाली काङ्ग्रेस कहिले सडकमा आएन, त्यो नेपाली काङ्ग्रेसको ब्युटी हो हेर्नु। र अहिले जुन राजसभाले यत्रो दुई तिहाई ल्याएर जित्यो नि, त्यसमा हामीले एकदम स्वागतयोग्य तरिकाले मान्नुपर्छ कि जनताको मत मानिदिने हो, मान्ने। 5 वर्ष थायी सरकार होस्, अब राष्ट्रको अब जिडिपी पनि बढोस्, राष्ट्रको समृद्धि नै होस्, सुशासन पनि होस्, हामीले त्यसकै कामना गर्नुपर्छ। परिवर्तनशील हुनुपर्छ, मान्छे परिवर्तनशील हुने हो होइन। अब म त त्यस्तो कुनै पोस्टमा बसेर काम त गरेको छैन, तैपनि अब हामीले त्यो स्वीकार दिनुपर्छ। 5 वर्ष थायी सरकार होस्, दिगो विकास होस् होइन, सस्टेनेबल डेभलपमेन्ट होस्, सुशासन होस्, त्यो प्रति चाहिँ मैले अब चुनाव हारिसकेको, हामी भीषण मात्रामा चुनाव हारिसकेको केही दिनमै व्यापक शुभकामनासहित मैले त्यो सन्देश दिएर म चुप्प लाएर साइलेन्टमा बसेको छु।
अनि अब जस्तो आउने दिनहरूमा हुन्छ नि, अब जस्तो नयाँ सरकार आएको छ, यङ मान्छेहरू छ, अलिकति जस्तो अब जस्तो तपाईँहरू त एकदम टुरिज्ममा एकदम कनेक्टेड हुनुहुन्छ नि त, के लाग्छ त्यो कुरामा तपाईँहरूलाई पनि केही फाइदा हुन्छ, त्यो कुराले केही चेन्ज हुन्छ जस्तो लाग्छ?
हजुर। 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 अब उहाँहरूले युवा नेतृत्वहरू, राष्ट्रले युवा नेतृत्व पाएको छ अहिले, त्यसले यो पर्यटनको क्षेत्र र जलविद्युतको क्षेत्रमा एकदमै लगानी गरिदियो भने भावी पिँढीलाई शुद्ध धेरै राम्रो हुनेछ। मानौ अब म यहाँ एउटा होटल चलाएर बसेछु, अब त्यसले राष्ट्रलाई नै टेवा पुगे। अब भिजाको पैसा अनि टिम्सको पर्मिटको सबै पैसा त राज्य कोषमा जाने हो नि त। यहाँ हामीले होटल नबनाइदिए उनीहरू कहाँ हुनुहुन्थ्यो? हामीले राज्यलाई नै सपोर्ट गरेका छौँ। हामीले अब सामान्य किसानको तरकारीहरू किन्दैछौँ, सामान्य एउटा गाउँको उत्पादन रक्सी किन्दैछौँ, अब एक दुई भाइलाई रोजगारी दिएछौँ होइन, हामीले पनि गरेछौँ। त्यो हुनाले हो त्यसलाई टेवा पुग्ने कामहरू सोचेर एकदम गरिदिएदेखि एकदम प्रभावकारी हुन्थ्यो भन्ने मेरो धारणा छ।
अब तपाईँ यत्रो यहाँले होटेल चलाइरहन्छ, टुरिज्ममा तपाईँको पनि योगदान भइरहेछ होइन?
हजुर।
अनि अबको 5 वर्षमा आफूलाई हुन्छ नि, तपाईँ आफूले आफूलाई कहाँ देख्नुहुन्छ हुन्छ नि, अब के गर्छु जस्तो लाग्छ अबको 5 वर्षपछि?
5 वर्षपछि त अलि अब
तपाईँको इभन इन the future प्लानहरू के छ अलिकति 5 वर्षपछि म यो गर्छु, तपाईँसँग प्लानहरू के छ, के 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 अब जस्तो?
हजुर। हजुर, हामीसँग प्लानहरू त छ। अब हाम्रो अहिले जो चाहेर पनि हाई क्याम्पबाट बेस क्याम्प जान नसक्ने बालबालिका वयोवृद्धहरूको लागि हामीले एउटा सामान्य लिकबाट चल्ने रेलको स्थापना गर्ने भनेर गाउँपालिकामा हामीले कार्यपालिकाबाट पास गरेर पनि ल्याइएको छ। त्यो त अहिले भएन, मैले देखाउने त्यो सकिनँ। हो, त्यसलाई सञ्चालनमा ल्याउने, यो मर्दी ट्रेकलाई व्यवस्थित गर्ने, चाहेको खण्डमा अझै पनि मर्दीको बेसमा एउटा क्याम्प स्थापना गर्ने। मैले अध्यक्षज्यूलाई हाम्रो यहाँको मर्दी हिमालको 80वटा होटलको सङ्गठनको व्यवसाय राजकुमार तामाङ हुनुहुन्छ अध्यक्षज्यू, उहाँलाई नै प्रस्ताव गरेको छु। अब हुनेवाला क्यान्डिडेट म पनि हो, किनभने अब त्यसपछि एउटा क्याम्प बेस क्याम्पसम्म बढाउने, अब एक क्याम्प सबै अब सरकारहरूसँग समन्वय गरेर ट्रेकिङ रुट लम्बिन्छ र यसलाई एकदमै व्यवस्थित गर्ने र चाहेर पनि बेस क्याम्प जान नसक्ने वयोवृद्ध बालबालिकाहरूको लागि चाहिँ हामीले त्यहाँ एउटा चाइनाबाट प्रविधि झिकालेर माछापुच्छ्रे गाउँपालिकाको कार्यपालिका सदस्यबाट पास गरेर त्यो चाहिँ मैले अनुमति लिएछु। हो, त्यहाँसम्म एउटा सामान्य रेल भनेर अब बुलेट ट्रेन हजुरको त्यस्तो त होइन कि एउटा डिब्बामा 6 जनासम्म अट्न मिल्ने, टोटल्ली 25 जनासम्म मिल्ने, जाने आउने, सर हिउँ परिरहेछ सर फोटो खिच्दै जाने, साइड साइडमा यङहरू हिँड्दै राख्ने, चिया खाँदै रहने, हो त्यस्तो खालको एउटा मर्दी ट्रेकको लागि योजना छ।
ठिकै, राम्रो हो त्यो।
हजुर।
ठ्याक्कै तपाईँले भन्दाखेरि मलाई पनि एउटा याद लागेको थियो क्या, म कति स्विजरल्यान्डमा जाँदाखेरि ठ्याक्कै तपाईँले भन्थ्यो माथि जाने चाहिँ त्यहाँ ट्याक्कै त्यस्तो लिफ्ट जस्तो म सर यसरी माथि लान्थ्यो क्या।
हजुर। हजुर।
तपाईँले हो त्यो कुराहरू गर्दा एकदम राम्रो पनि हुन्छ जस्तो लाग्छ कति। अनि हाम्रो एउटा कति मलाई चाहिँ एउटा कति कुरा चाहिँ त्यसो हो जसरी गएर अनि हामी चाहिँ हिँडेर फर्केको थियौँ क्या, अनि म बाटो पनि हराएको थियौँ हामी स्विजरल्यान्डमा।
हजुर।
त्यही कुराहरू चाहिँ मलाई अनि एउटा ठ्याक्कै भन्दाखेरि क्या हाम्रो कति हाम्रो नेपाली कन्सेप्टमा चाहिँ अहिले पनि कस्तो छ भने जस्तो स्विजरल्यान्डमा हेर्नु, स्विजरल्यान्ड डेभलप कस्तो डेभलप छ नि त, त्यस्तै पहाड यो मैले चाहिँ अहिले चाहिँ के रियलाइज गरेँ भने नि, हाम्रो स्विजरल्यान्ड भनेको हाम्रो देश स्विजरल्यान्डभन्दा राम्रो रहेछ।
हजुर।
मलाई चाहिँ अस्ति मनाङ उता घुमेँ यता घुमेँ कि स्विजरल्यान्डभन्दा धेरै राम्रो देश।
अनि
तर हाम्रो चाहिँ के मात्रै जस्तो तपाईँले भने त्यो नपुगेर अनि जस्तो ट्रेनहरू त्यहाँ सबैतिर छ। अनि हाम्रो नेपाली कन्सेप्टमा चाहिँ के लागेको रहेछ भने मैले चाहिँ अलिकति सोचेँ ट्रेन आयो भने त्यो अब ट्रेक हुँदैन भन्ने कुरा, तर ट्रेकको त लागि त मान्छे छ नि त। अब मलाई गाडी आए पनि मलाई गाडीमा त आउनु मन छैन, म ट्रेक नेचरसँग कनेक्टेड हुनु मन छ नि त।
हजुर। अनि हजुर हजुर।
त्यो कुरा चाहिँ त्यो इफेक्ट हुन्छ जस्तो लाग्दैन होइन। तपाईँलाई चाहिँ कस्तो लाग्छ अब जस्तो तपाईँहरू हुन्छ नि भोलि इन फ्युचरमा जस्तो रोड ल्याउने भयो भने तपाईँहरूको के प्लान, जस्तो रोड ट्रेनहरू आयो भने तपाईँहरूको के त्यसलाई चाहिँ के तपाईँहरू त्यसलाई तपाईँ इन्कार अब हुन्छ नि, तपाईँ रिजेक्ट गर्नुहुन्छ कि तपाईँहरूले त्यसलाई एक्सेप्ट गर्नुहुन्छ?
होइन, सामान्यतया त्यस्तो रोडै त नआउला, अब गाउँबाट माथि रोड त नआउला, त्यो ल्याउने पनि नल्याउनु होला, मैले मात्रै भनेर नि भएन। अब यदि मेरो धारणा राख्नु पऱ्यो त्यही बेला राखौँला। त्यो ट्रेन चाहिँ सामान्यतया खच्चडमा ढुवानी गरेर ल्याएर सामान्य 25 जना मात्रै मिल्ने, जो वयोवृद्ध बालबालिका बेस क्याम्प चाहेर पनि जान सक्दैनन्, उनीहरूलाई लक्षित गरेर पर्यटकलाई टेवा पुग्ने हिसाबले चाहिँ हामीले बनाउनको लागि हो। यहाँ चाहिँ सामान्यतया हाम्रो समितिको बुझाइ के छ भने यदि रोड खुल्यो भने खुर्र बाइकमा आउँछन्, खुर्र फर्किन्छन्, यहाँ स्टे हुन्न भन्ने उहाँहरूको धारणा छ। अब त्यसरी अब यदि दूरदराज ठाउँमा रोड अब कसरी आउने त्यो त सम्भव पनि भएन। अहिलेलाई चाहिँ त्यही सामान्य ट्रेनको मात्रै अवधारणा हो।
त्यो ट्रेनहरू अनि मैले अलिकति कस्तो अरू कुराहरू पनि जस्तो जस्तो स्लाइडहरू हुन्छ नि, त्यो स्लाइडहरू बनाएर त्यो माथिबाट जाने हो त्यस्तो त्यो इन्टरटेन यस्तो हो मान्छेलाई जति इन्टरटेनमेन्टहरू भयो मान्छेलाई त्यो मान्छे त्यसले गर्दा झन् आउने हो नि त, आकर्षित हुने हो, झन् त्यसको लागि मान्छे टन्नै आउँछ नि त।
हजुर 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 हजुर
जस्तो जिप लाइनहरू गरिदियो भने यस्तोमा होइन, त्यो त मान्छे त जति जति धेरै भयो मान्छे त्यति त्यसको लागि भने आउँछ नि त, अरू थपिन्छ नि त।
हजुर हजुर
त्यस्तो हो जस्तो लाग्छ मलाई। तपाईँहरूले चाहिँ हुन्छ नि इन फ्युचरमा त्यो गर्नु भने अझै मान्छेलाई टुरिज्म टान्नको लागि जस्तो जिप लाइनहरू मान्छेलाई जस्तो त्यो स्लाइडहरू हुन्छ सँगै जाने, त्यो जस्तो बिच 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 जाँदाखेरि होइन कति मजाको देखिन्छ नि त।
हजुर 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 हजुर
त्यस्तो गऱ्यो भने चाहिँ अझै टुरिज्म अझै राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ, जस्तो सजेसन मात्रै दिएको मैले चाहिँ।
हजुर हजुर
अनि अब हामी अलि लास्ट लास्टमा पुग्यौँ।
हजुर।
अनि केही कुरा मैले छुटाएको छु, अनि तपाईँलाई कुनै कुरा मैले भन्नु मन, अब मैले सोध्नु बिर्सेको या भन्नु मन लागेको छ भने यो तपाईँको लागि टाइम हो, तपाईँको के भन्नु?
हजुर। हजुर, धन्यवाद। यो मर्दी हिमाल ट्रेक चाहिँ हजुरको सिधै पोखराबाट सिदिङ, सिदिङबाट बादल डाँडा, बादल डाँडाको टप यो पानोरमा होटेल, त्यसपछि हामी भ्यू पोइन्ट बेस क्याम्प गएर फर्केर आउन सकिन्छ। उता काँडेबाट नै आउन सकिन्छ। र मैले यहाँ सामान्य भूगोलको बारेमा जानकारी गराउन चाहन्छु। यो चाहिँ हाम्रो यस्तो भूगोलले वरदान दिएको ठाउँ हो कि केही वर्ष अगाडि हामी यार्चा गुम्बा खोज्न यहाँभन्दा पारिपट्टि पारिवनमा गएको थियौँ, रानीवन हो त्यसको नाम। त्यहाँ चाहिँ हजुरको हामी साउनको अन्तिम अन्तिममा खेम तामाङले त्यति बेला उहाँ पुर्जी पनि ल्याउनु भएको थियो क्याबबाट, फेरि यो इलिगल कुरा खोज्यो भन्नु होला उहाँले। जाँदै गर्दा हामी ट्याक्क जाँदा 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 हामी 6 जना थियौँ, म सेकेन्डमा थिएँ। ठ्याक्क हामी भालु भेट्यो। भालुले पुरा यस्तो जुवा गरिराखेको थियो। त्यहाँबाट हामी सबैजना उभियौँ, भाग्नु हुँदैन त्यहाँ। अनि एकैछिनपछि भालु उठेर गयो। अनि त्यहाँ हामी जाँदा यति दिशा पनि गरिरहेछ, छेर भालु छेर त्यसै भनेको होइन रहेछन् कि। अनि पछि मैले बाबासँग आएर सोद्धाखेरि भालुको बच्चा छ र हजुरको मासु खाइरहेको छ भने त्यसले एट्याक गर्छ अरे, नत्र भने गर्दैन अरे।
ए अँ
त्यसपछि यो संरक्षण क्षेत्र हो। असोजको टाइममा चाहिँ भालुसँग बच्चाहरू हुन्छ। यता घुम्न आउने पर्यटकहरू असोजको टाइममा अलिकति सावधान भइदिनु होला। विशेष गरी चैत र वैशाखमा 3 बजेपछि 5 बजीसम्म यो क्षेत्रमा चट्याङ पर्छ। चट्याङले अहिले हाम्रो यताको टावरहरू सबै खाइरहेछ होइन। पानी पर्ने बेलामा नहिँडिदिनु होला, रात परेपछि अब नहिँडिदिनु होला। अब तपाईँहरूलाई स्वागतै छ। यदि हामी भनेर कोही आउँछ भने हामी स्वागतै गर्छौँ। अब मैले अब मायाकीमा धेरै पैसा दिन नसकिने, अस्ति यहाँ पैसा छैन भन्नुभयो, दुईजना गोराहरूलाई मैले चिया पनि खुवाएर पठाएँ। अब यता आउने स्थानीयहरूलाई अब भात पनि खुवाएर पठाउँछु होइन। यदि म भनेर आउँछ भने कोही रोकिन्न के, यहाँ डिस्काउन्ट माग्नेलाई डिस्काउन्ट नै दिने हो, रेट त छँदैछ एउटा होइन। त्यसरी हामी अगाडि बढिरहेका छौँ। रमाइलै भएको छ, दिनचर्या चलेकै छ होइन। हामी सबैको अब भगवान्ले संरक्षण गरोस् भन्दै अब यहाँको सिदिङको उचाइ 1700 हो, यहाँको 3486 हो, हाई क्याम्पको 3550 हो, भ्यू पोइन्टको 4200 हो, बेस क्याम्पको 4500 हो। समुद्र सतहदेखि एकदम सठिक यात्रा पनि हो, सुरक्षित, त्यस्तो भिर खोला पहिरो कतै छैन। असोजको बेलामा यता आउँदा चाहिँ अब निलो फुलहरू चाहिँ फुलिरहेको हुन्छ, त्यो बिख हो, त्यसलाई नछुनु होला।
ए है
र जडीबुटीहरू यहाँ निकै हुन्छ। अब यार्चा गुम्बा पाइन्छ, मैले त्यो भने, पाँचउम्ले पाइन्छ, निर्मिसी पाइन्छ, सतुवा पाइन्छ, जटामसी पाइन्छ, त्यो बिख चाहिँ छुनु भएन है। अनि त्यो टड्के पाइन्छ, टड्केको जरा पनि पदम चाल्नुहुन्छ, त्यो हामी सबै प्रयोग गरिन्छ। अब ठुलो मात्रामा चोरी पैठारी गऱ्यो भने अब एकाबले समात्छ, अब को जो जसले गर्यो उसै उही कानुन बमोजिमको भागीदार हुन्छ, नत्र हामीले सामान्य रूपमा चाहिँ त्यो जडीबुटीहरू प्रयोग गर्न सक्छौँ होइन। अब अहिले हाम्रो यता लसुने सागहरू भन्ने हुन्छ, अब हामीले होटलमै चलाइरहेको छौँ, रातो स्याउ भन्ने हुन्छ, जे जे पाइन्छ हामीले स्थानीय लोकल खानेकुराहरू पनि दिन्छौँ होइन। टुसाहरू नि हुन्छ हामीसँग यहाँ, जरबुटोको टुसा भन्ने हुन्छ, मालिङ्गेको टुसा भन्ने हुन्छ। साउन र भदौमा हाम्रो होटल बन्द हुँदा चाहिँ मैले पोखरामा 2 साल चाहिँ टेन्डर गरेँ, टुसा नै लिएर बेच्छु होइन।
अँ
त्यो पनि अब राम्रै हुन्छ भन्छन्। अब त्यसरी यहाँको स्थानीय कुराहरू नि हामीले सकेसम्म दिन्छौँ, हामीले सकेसम्म पर्यटकलाई सहयोगै गर्छौँ होइन। विशेष गरी अब चट्याङको टाइममा 3 बजेबाट 5 बजीसम्म पानी आएको बेलामा नहिँडिदिनु होला। र असोजको बेलामा वनभित्र रात परेपछि संरक्षण क्षेत्र हो, बाघ भालु नि। अब बाघले यहाँ हाम्रो चौँरीको बच्चाहरू, मृगहरू अनि बाख्राहरू खाइरहेको छ।
है अँ
अस्ति नै त्यहाँ तल गाउँमै एउटाको 21वटा, एउटाको 7वटा खाइदियो। अब जङ्गली जनावरहरू नि हुन्छ।
अँ
अब तपाईँहरूको ट्रेक एकदम यात्रा सफल रहोस्, शुभ रहोस्। अब कोही पनि अब बादल डाँडाको टपमा रहेको पानोरमा होटलमा आउनुहुन्छ भने हामी स्वागत गर्छौँ, आइदिनु होला। अब यदि तपाईँहरू नभए हामी बसेको के अर्थ भन्दै अब सम्पूर्णलाई राम्रो यात्राको सफलता र विशेष गरी हजुरलाई पनि धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।
त्यही त,
हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद, thank you so मच. अनि अन्त्यमा अलिकति मात्रै सोध्न चाहेँ, यो अब जस्तो लाङटाङको हुन्छ नि, एकदम ट्रेक हुन्छ नि, एकदम बेस्ट टाइम चाहिँ कुन हो यो, कुन कुन टाइममा,
हजुर हजुर, यो मर्दी हिमाल हो। मर्दी हिमालको सबभन्दा बेस्ट टाइम त यही हो। यति बेला गुराँस फुलेको हुन्छ। कुन हिसाबले बेस्ट हो भन्नु होला भने गुराँस फुलेको हुन्छ अनि जुका आउँदैन, पानी आउँदैन, अनि जाडो पनि हुँदैन। अहिले चाहिँ यो झरी परेर यस्तो भयो, फेरि सबभन्दा बेस्ट सिजन यो हो। र दोस्रो सिजन चैत र वैशाख हो।
अनि कुन कुन महिना भन्नाले? चैत वैशाख बेस्ट,
असोज कार्तिक मङ्सिर, असोज कार्तिक मङ्सिर, चैत वैशाख जेठ, सबैभन्दा राम्रो सिजन यही हो।
यो चाहिँ बेस्टमा।
यो बेलामा हजुरको जाडो नहुने, अब जुका नआउने, रोल नहुने, अनि हजुरको यस्तो यस्तो हुन्छ। अलि अगाडि भने धेरै जाडो हुने, असारको टाइमतिर भयो भने धेरै झरी पर्ने, यस्तो समस्याहरू हुन्छ। एकदमै राम्रो सिजन चाहिँ असोज र कार्तिक, वैशाख र जेठ, चैत र वैशाख। यहाँ आउने पर्यटन आउने नि यही हो, यही सिजन हो।
र सबभन्दा राम्रो बेस्ट सिजन पनि यही हो।
ल हुन्छ, धन्यवाद धेरै धेरै तपाईँलाई यति जानकारी दिनुभयो, तपाईँसँग यसरी कुरा गर्नु पाएँ। यो कति हाम्रो 3500 3486 उचाइमा हामीले आज हाम्रो गफसपको पोडकास्ट पनि गऱ्यौँ।
3486।
यति मलाई एकदम खुसी लागेको छ तपाईँसँग कुरा गर्नु पाउँदा।
हजुर।
अनि धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर हजुर, धन्यवाद।
Thank you so much.
हजुर, ल, हजुर।